गायिका एलिना चौहान, गायक प्रताप दास र बद्री पङ्गेनीले 3 महिनासम्म चलेको अब सुन्छ अमेरिका टुर हालै सम्पन्न गरेका छन्। अगस्त, सेप्टेम्बर र अक्टोबर महिनाभर उनीहरूले अमेरिकाको न्युयोर्क सिटी, टेक्ससको Dallas, Niagara Falls, Boston, New Hampshire, Baltimore, Cincinnati, Chicago, Akron, Columbus, Colorado र सान फ्रान्सिस्कोमा दर्शकलाई गीत मार्फत मनोरञ्जन गराए। फ्लाइ नेपाल ट्राभल्सको आयोजनामा चलेको यो साङ्गीतिक यात्राले चर्चा मात्रै पाएन, विवादित पनि बन्न पुग्यो। विशेष गरी एलिना र प्रतापको सम्बन्धबारे सामाजिक सञ्जालमा उठेका चर्चाका कारण उक्त टुर चर्चामा रह्यो। सामाजिक सञ्जालमा उनीहरूबीच प्रेम सम्बन्ध रहेको हल्ला फैलिएको थियो। कतिपयले सुन्दर जोडी भन्दै टिप्पणी गरे भने केहीले चाँडै विवाह गर्न सुझाव पनि दिएका थिए। तर एलिना र प्रताप दुवैले आफूहरू दाजु बहिनी भएको स्पष्ट पार्दै अफवाह अस्वीकार गर्दै आए। यो प्रमाणित गर्नका लागि उनीहरूले आयो तिहार दाजु बहिनी नामक गीतको भिडियो सार्वजनिक गरे र त्यसपछि भाइटिका समेत लगाए। तर यो टुर विवाद रहित रहेन। कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका कलाकारले एकपछि अर्को गरी कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर आपत्ति जनाएका छन्। कार्यक्रम सुरु भएको केही समयमै गायिका कला लम्साल बिरामी भएपछि बीचमै नेपाल फर्केकी थिइन्। बिरामी भएर उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति पनि नदेखाएको भन्दै लम्सालले त्यतिबेला फेसबुक मार्फत विरोध गरेकी थिइन्। त्यतिबेला गायिका एलिना चौहानले पनि आयोजकको पक्षमा स्ट्याटस लेखेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेकी थिइन्, कला लम्साल स्वास्थ्यमा पुरानो रोग बल्झिएपछि स्वेच्छाले नेपाल फर्कनु भएको हो। आयोजकले जबरजस्ती फर्काएको भन्ने कुरा पूर्ण रूपमा गलत हो। अनावश्यक अफवाहमा विश्वास नगर्नुहोला। तर अहिले भने एलिनाले नै आयोजकको व्यवहारप्रति असन्तुष्टि जनाउँदै आक्रोश पोखेकी छन्। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरिएको उनको आरोप छ। गायक प्रताप दाससँगको फोटो सेयर गर्दै उनले लेखेकी छन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठुलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्नु नपरोस्। उनको यो पोस्टपछि अन्य कलाकारहरूले पनि एलिनाको पक्ष लिँदै आयोजकको व्यवहारको विरोध जनाए। एलिनाको स्ट्याटस आउने बित्तिकै अमेरिकामा रहेका चर्चित सङ्गीतकार आशिष अविरलले पनि उनको स्ट्याटस सेयर गर्दै कलाकारप्रति आयोजकको व्यवहारको विरोध जनाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नेपालमा श्रमको कुनै कदर छैन, त्यो त जगजाहेर छ। तर विदेशमा श्रमको कति महत्त्व छ, कला सिप कामको कदर के छ, आफूले कुन कामलाई समेत घृणा गरिन्थ्यो, अहिले आफू कुन काम गर्न बाध्य भइएको छ। पाखण्डी पारामा कलाकारको मानमर्दन गर्नु खेदजनक छ। एलिना बहिनीले कला लम्सालको बारेमा केही पक्ष विपक्षमा बोल्दा मैले यसरी हामी कसैको वकालत गर्नुहुन्न, आयोजकसँगको उनको अलगै गुनासो होला, आन्तरिक कुरामा नपर्न सल्लाह दिएको थिएँ। आज घटना दोहोरियो। उनले कलाकारको हकहितको लागि भनेर खुलेका सङ्घ संस्था चुप लागेको समेत आरोप लगाएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज मेरील्यान्डका महासचिव सन्देश कुमार खड्काले पनि घटनाप्रति आपत्ति जनाएका छन्। उनले लेखेका छन्, अमेरिका जस्तो स्वतन्त्रताको देशमा आएर पनि कलाकारप्रति अन्यायपूर्ण व्यवहार गर्नु देशको स्वतन्त्रताको मर्म विपरीत हो। आयोजक जोसुकै होस्, ए, बी वा सी, आयोजकले आफ्नो स्थान, मर्यादा र जिम्मेवारी बिर्सनु हुँदैन। आयोजकको उद्देश्य संस्कृतिको प्रवर्धन हुनुपर्छ। गायिका चौहानको पोस्ट आए लगत्तै गायिका लम्सालको पनि यसबारे टिप्पणी आएको छ। उनी लेख्छिन्, पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो। कसैले उचाल्दा माथि पुगेको बल थिचारिने भुइँमै हो। मेरा विरुद्ध देखिएको तुच्छता भगवानले सुन्नुभएछ। फ्लाइ नेपालका संयोजक तथा परिकल्पनाकार अधिकारीले भने अफिसियल पृष्ठ मार्फत समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै सफल भएको दावी गरेका छन्। उनले लेखेका छन्, यो क्रममा हामीले हजारौं माइलको यात्रा पार गरेका थियौं। समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र आफूले कलाकारसँग गरेको शर्त तथा बाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको छु। अब सुन्छ अमेरिका टुर सफल भए पनि यसको अन्त्य विवादले भरिएको रह्यो। कलाकार र आयोजक बीच आपसी असहमति, व्यवहारिक समस्या र पारदर्शिताको अभावले नेपाली सङ्गीत क्षेत्रमै एउटा प्रश्न उठाएको छ। कलाकारको सम्मान र व्यावसायिक मर्यादा कति सुरक्षित छ? तर कलाकारको सम्मान घट्दै जानुमा आयोजक मात्र होइन, कलाकारहरू स्वयं पनि जिम्मेवार छन्। महोत्सवमा सहभागी हुन पाउनु नै ठूलो उपलब्धि ठान्ने, पारिश्रमिक र व्यवहारबारे स्पष्ट सहमति नगरी सहज रूपमा स्वीकार गर्ने प्रवृत्तिले यस्तो अवस्था निम्ति आएको हो। अन्तत कलाकार र आयोजकबीच पारदर्शिता, आपसी सम्मान र व्यावसायिक आचरणमा सुधार गर्दै आगामी दिनमा यस्ता विवाद दोहोरिन नदिई नेपाली सङ्गीत क्षेत्रको विश्वसनीयता र गौरव जोगाउन सकिनेछ।